अहिले बालेन शाह केपी शर्मा ओलीसँग लड्नु भएको छ, मूलधारका काङ्ग्रेस एमाले माओवादीसँग उहाँ लड्नु भएको छ।
हजुर हजुर
उहाँको विचार कहिल्यै मिलेन डाक्टर साहब।
हजुर हजुर
उहाँले पनि यो आन्दोलनको कमान्डर, यो आन्दोलनको नायक ज्ञानेन्द्र शाह हो, यसको जिम्मेवारी उहाँले लिनुपर्छ भनेर जरिवानाको 7,93,000को पत्र पनि त निर्मल निवासमा बालेन शाह हो डाक्टर साहब।
हजुर हजुर हजुर। ओ हो, अब कुरो सुरु भयो नि त, अब कुरो सुरु गरौँ।
ल बालेन शाहलाई त रिस छैन नि त ज्ञानेन्द्र शाहलाई।
अल्टिमेटली सुन्नु न, भित्री कुरो त बुझ्नु। अब बालेन शाह, तपाईँ काठमाडौँ राजधानीको मेयर हो। यो मुलुक जुन वंशले जोडेको थियो, एकीकरण गरेको थियो, त्यसकारण मात्रै तपाईँ काठमाडौँ राजधानीको मेयर हुन पाउनु भएको छ। अर्को कुरो, तपाईँसँग के प्रमाण छ राजाले अर्डर दिएको? प्रमाण छ भने ल्याउनुहोस्, प्रमाण छैन भने दलले जे भन्यो दलको घोडा नबन्नुहोस्।
15 गतेको आन्दोलनको त्यो निर्देशक जे जे भयो त्यहाँ, जे जे हत्कण्डाहरू अपनाइए, दुईजनाको ज्यानै गयो, यो सबैको नायक भने पनि खलनायक भने पनि पर्दा पछाडिको हिरो भने पनि भिलेन भने पनि पूर्व राजा ज्ञानेन्द्र हुन् भन्ने यो सरकारको निचोड छ।
हजुर हजुर हजुर। यो चाहिँ सरासर बेइमानी गर्यो सरकारले।
नेपाली काङ्ग्रेसले
सरकार यति झुटो नबोल।
ज्ञानेन्द्र शाह होइन डाक्टर साहब,
राजाको एउटा सिनको पनि हात छैन। अहिलेका प्रधानमन्त्री त मेरो मावली खलक हो, ओलीहरू वंशको कुरा आउँछ, मेरो मावली खलक ढटुवा हुनु हुँदैन। छातीमा हात राखेर भन्नु, हरि सम्झेर भन्नु, मरिन्छ एक दिन।
राजा ज्ञानेन्द्रको शैली नै त्यस्तै हो, अहिले पनि ठ्याक्कै त्यही देखाए।
हुन्थ्यो होइन
तिन कुनेमा जे भयो त्यसको खलनायक नायक उहाँ नै हो, अब कारवाही गर्नुपर्छ भनेको छ सरकारले।
होइन, सुन्नु, गरे भयो त कारवाही, गर्नु न त कारवाही। तपाईँहरू सत्तामा हुनुहुन्छ त। अहिले पछि आएर कहिले मूर्तिचोर भाइ मारा भन्नुहुन्छ, तपाईँहरू प्रधानमन्त्री भएर के हेरेर बस्नु भएको छ त? पक्रिनु न, के हेरेर बस्नुभयो? मूर्तिचोरलाई किन राख्नुभयो? भाइ मारालाई किन राख्नुभयो? तपाईँहरूलाई लाज हुनुपर्ने हो। राजालाई नगर्नुहोस्, नछुनुहोस्, खबरदार। नेपाली जनता कता छन् बुझ्नुहोस्।
कमान्डर तोक्ने उहाँ हो, नवराज सुवेदीलाई तोक्ने उहाँ हो, दुर्गा प्रसाईलाई तोक्ने राजा हो।
त्यो प्रमाण दिनु, त्यो प्रमाण मलाई दिनुहोस् न त। होइन, बालेन्द्र शाहलाई अगाडि राखेर दिएको हो। बालेन्द्र शाहले त्यो सुनेका छन्, बालेन्द्र शाहसँग त्यो रेकर्ड छ भने दिनुहोस् न त, चित्त बुझाउँछु। त्यसो त होइन, तपाईँसँग प्रमाण त छैन, किनभने त्यो दलले यता राजाले उकासेको भन्ने लगाए, जसले स्वीकृति लिएको हो उसलाई पो लेखिन्छ त पत्र। राजाले भनेको भनेर उसँग के प्रमाण छ? के पनि ले कान भरो भनेर हुन्छ?
केपी ओलीले कान भर्न सम्भव छ र डाक्टर साहब बालेनको?
जे पनि गर्छन् उनीहरू, राजनीतिमा जे पनि गर्दा रहेछन्।
होइन, बालेनले गाँजा खाएर नै त्यो जरिमाना लेखा हो।
गाँजा खाए कि रक्सी खाए त्यो खान्न त अब के खान्छन् त्यो मलाई थाहा छैन, तर त्यो पत्र कटाइको स्टाइल हेर्दाखेरि ऊ होसमा छैनन्, बेहोसीमा लेखेको पत्र हो त्यो। तपाईँले पत्र राजालाई किन काट्नुभयो? जीवनमा तपाईँको सबैभन्दा ठुलो मिस्टेक गर्नुभयो र सकिनुभयो। माफी माग्ने मौका छ। पत्र तपाईँले दुर्गा प्रसाईलाई काट्नुहोस्, पत्र तपाईँले नवराज सुवेदीलाई काट्नुहोस्, ओके, हामी फाइन तिर्दिन्छौँ महानगर, किनभने हामी अनुशासित नागरिक हो, मुलुकको नियम कानुनमा बस्नुपर्छ, कानुन सबैलाई बराबर। म त न्यायप्रेमी मान्छे।
होइन, उहाँले के भने जो हो यसको मूल आयोजक त्यसैलाई गर्यो भन्ने त गलत भयो डाक्टर साहब।
त्यो प्रमाण उहाँसँग के छ? प्रमाण देऊ न त, यो प्रमाणका आधारमा मैले काटेँ भनेर प्रमाण देऊ न त, चित्त बुझाउ मलाई।
राजालाई ल्याउन गरिएको आन्दोलन राजाले नै जिम्मेवारी लिनुपर्छ भन्ने छ।
अब मलाई कसैले ल्याउन खोज्छ, मलाई युनिभर्सिटीको भिसी सुन्नु है त,
होइन, बीपी कोइराला उहाँ बाँकेमा हुनुभयो, काठमाडौँमा घटेका, ओखलढुङ्गामा घटेका थुप्रै घटनाहरू बीपी कोइरालाले यसको जिम्मेवारी लिएको होइन डाक्टर साहब।
होइन होइन, यसो म तपाईँलाई क्लियर कट, मलाई कसैले सुन्नु न, होइन होइन होइन, सुन्नु न, मलाई मुलुकको प्रधानमन्त्री बनाउनु पर्छ, यो मान्छे योग्य छ भनेर तपाईँले आन्दोलन गर्नुभयो, तपाईँले तोडफोड गर्नुभयो, मलाई त्यो कुरो थाहा नै छैन,
मेरो लागि भएको आन्दोलनको जिम्मेवारी म लिन्छु भनेर भन्ने मान्छे होइन बीपी कोइराला। राजालाई थाहै छैन डाक्टर साहब।
थाहा छैन। म राप्रपामा भए पनि त्यो संयुक्त जन यो
राप्रपाको नैतिक समर्थन छँदै थियो नि,
त्यहाँ राप्रपाको नैतिक समर्थन पनि थियो, अब नैतिक समर्थन पनि थियो, भौतिक पनि थियो, बोल्ने क्रम पनि थियो।
हो, भौतिक पनि थियो,
मैले आफ्ना मनमा लागेका विचारहरू मैले निष्फिक्री राखेँ।
राख्नुभयो
किन राखेँ भने संविधान मैले पढेको छु, मलाई वाक स्वतन्त्रता छ, शान्तिपूर्ण हिसाबबाट सभा समारोह विरोध
छ, सभा सम्मेलन गर्न आफ्नो विचार अभिव्यक्ति गर्न स्वतन्त्र छ।
स्वतन्त्रता छ मलाई मेरो संविधानले दिएको। र यो संविधान लेख्नको लागि मेरा पनि जीवनका 50 वर्ष यहाँसम्म पुग्नको लागि जीवनका 50 वर्ष अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जुन स्कुलमा पढ्नुभएको त्यही स्कुलमा मैले पनि पढेको, जसरी उहाँ हिँड्नुभएको त्यसै गरी म पनि हिँडेको र झापा आन्दोलनमा पनि बच्चा भए पनि म जोडिएको, मान्छे काट्ने कुट्ने त्योदेखि बाहेक कोअर्डिनेसन केन्द्र हुँदै मालैमा 35 सालमै म जोडिएको हुँदै सङ्गठक भएर पार्टीको म स्वास्थ्य सेवा विभागको इन्चार्ज हो,
हो हो हो
मेरो पनि योगदान छ।
छ।
बोल्न पाऊँ, लेख्न पाऊँ, सभा सम्मेलन गर्न पाऊँ, डेमोक्रेटिक सोसाइटीमा बस्न, इङ्ल्यान्डमा पढेका मान्छे हो म। त्यही क्रममा त्यस्तो हुँदाहुँदै 81 टियर ग्यास किन, 600-700 राउन्ड जति टियर ग्यास किन हानियो? डेड एक्सपायर टियर ग्यास जनताका छोराछोरीमाथि किन बर्साइयो? अर्को कुरो, पत्रकार सञ्चार जगत भनेको सबैको साझा र आफ्नो प्रोफेसन आफ्नो जागिर गरेको हाम्रो एउटा युवा भाइलाई कोठामा थुनेर पहिला सुनिन्छ अब पोस्टमर्टमको रिपोर्ट आओस्, गोली हानेर मारियो अनि आगो लगाइयो भन्छ, त्यो कसले हाने हो होइन, त्यसको छानबिन हुनु पर्यो। हाम्रो महर्जन भाइ अर्को भाइ किर्तिपुरमा किन गोली हानेर मारेको, उसको हातमा के थियो, न हतियार थियो न ढुङ्गा थियो न केही थियो, टियर ग्यास हानेर त्यसै गरेर थुप्रै भिजिलान्तेहरू त्यहाँभित्र पसाइएको भन्ने कुरो हामीलाई अहिले लाग्यो। भाटबटेनी लुट्न हाम्रो कोही गएन, जडीबुटीमा आगो लाउन हाम्रो कोही गएन, जडीबुटी जोगाउनुपर्छ भन्ने पार्टीको मान्छे हो म, यस मुलुकको धर्म परम्परा र संस्कृति जोगाउनुपर्छ भन्ने पार्टीको मान्छे हो म। त्यहाँ किन टियर ग्यास हानियो, गोली किन चलो, अर्को कुरो आर्मी किन चलाइयो? त्यो आर्मीले नेपाली जनताको सुरक्षा गर्ने हो। आर्मीलाई अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो कार्यालयको सुरक्षाका लागि खटाउनु भयो, जनताका छोराछोरीलाई त पुलिसले हाने हानैछन्, अनाहकमा हानेका छन्। प्रदर्शनकारीले अथवा त्यो दिन भेला गर्ने मान्छेहरूले एउटा ढुङ्गा कतै हानेको थिएन। जब टियर ग्यास बर्सिन थाल्यो त्यसपछि ढुङ्गा बर्सिए। अब त्यसमा प्रदर्शनकारी त नहाने ढुङ्गा हुँदैन भनेर रोक्नेवाला हुन्, कसलाई पठाएर हानेको? माथि टियर ग्यासवाला मान्छे कसरी गए? एउटा बन्दुक पेस्तोल लिएर हिँड्दै थियो एउटा मान्छे, खुल्लेआम कपाल पालेको छ, दारी पालेको छ, खुल्लेआम पेस्तोल लिएर हिँडेको छ,
होइन, तपाईँहरूको जिकिर छ राज्यले हामीमाथि घुसपेट गर्यो, शान्तिपूर्ण यो सभा सम्मेलन गर्ने अधिकारमाथि हनन गर्यो भन्ने तपाईँहरूको जिकिर छ।
घुसपेट गर्यो, हनन गर्यो र चित्त दुखाइ छ।
तर त्यो दिनको जनकमान्डर भनिएको दुर्गा प्रसाईले गाडीमा आफूले गाडी चलाएर प्रहरीमाथि जबरजस्ती हिँडाउनु लागेको पनि त देखियो नि डाक्टर साहब, त्यसको पनि त नैतिक जिम्मेवारी तपाईँहरू जस्तो भद्र भलाद्मी शान्तिप्रिय मान्छेहरूले त्यो खालको पात चाहिँ हुन्छ तपाईँहरूको आन्दोलनमा?
हजुर हजुर, त उहाँलाई स्टेजमा गएर बोल्न दिएको भए भइहाल्थ्यो नि। उहाँलाई चाहिँ किन आउने बित्तिकै माथि माथि छानाबाट पहिल्यै गएर टियर ग्यास लिएर डेड एक्सपायर 2012 का डेड एक्सपायर, त्यो पोइजनस, त्यो त लङ क्यान्सर हुने मान्छे मर्न पनि सक्ने खालका टियर ग्यास चाहिँ किन हानियो त? त्यसपछि हिँड्नुभएको हो नि त उहाँलाई त मार्ने नै रहेछन् भन्ने कुरो सूचना उहाँले पाएपछि उहाँ ज्यान जोगाउन भाग्नु भएको हो। भले उहाँले चाहिँ बरु पुलिसले रोकेको थियो भने रोकिएर बरु पकडा परे हुन्थ्यो बरु।
तपाईँको पनि त्यो मत छ।
म चाहिँ त्यसरी पेलेर, किनभने म डक्टर हो, म शान्तिका कुरा मात्रै बुझ्छु, अन्यथा यो जबरजस्तीका म कुरा बुझ्दिनँ।
हो हो हो,
मैले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राम्रो कुरा र सत्य कुरा मात्रै भन्नुपर्छ। मैले भनेको जानेको त्यही हो। म प्रोफेसर पनि हो, देश विदेशमा थुप्रै थुप्रै म आध्यात्मिक मान्छे पनि हो।
तपाईँ एउटा धार्मिक मान्छे पनि हो, आध्यात्मिक मान्छे हो।
म पहिला आफ्नो भित्रको हरिलाई हेर्छु, मेरो ब्रह्मलाई हेर्छु, ब्रह्मले जे भन्छ त्यो कुरा म मान्छु। मेरो ब्रह्मले यो मुलुकलाई माया गर भन्छ, मेरो मुलुकको सबै दाजुभाइ दिदीबहिनीहरूलाई माया गर भन्छ। एयरपोर्टबाट दिनमा 5000 मान्छे बाहिर जाँदाखेरि त्यो छुट्टिएको परिवारको आँसुले मलाई पगाल्छ।
ल डाक्टर साहब, अब अस्ति जे जे भयो भयो, तपाईँहरू त अब यो राज्य सत्ता फाल्ने, यो संविधान फाल्ने र व्यवस्था फाल्ने भनेर हिँडिरहेको एकजना, त्यति त्यो अधिकार नेपालको संविधानले दिएको छ, हरेक नागरिकलाई त्यो अधिकार छँदैछ।
हजुर हजुर हजुर,
तपाईँहरूको आन्दोलनलाई अस्ति जे जे भयो, राज्यले घुसपेट गरे पनि, तपाईँहरूको कमान्डरले गाडी चलाउन लाए पनि, त्यसले तपाईँहरूको उठ्दै गरेको आन्दोलनलाई क्षति कति पुग्यो भन्ने मेरो सुरुको प्रश्न थियो।
क्षति पुगेन। बहुत राम्रो प्रश्न सोध्नुभयो तपाईँले। अहिले यो तीन दल, विशेष गरी तिनवटा ठुल्ठुला नेताहरू जो अहिले स्वाट्ट मिल्नुहुन्छ, होइन, अब त्यो कुलमान घिसिङकोलाई हटाएर अर्को मान्छे राखेको पनि त्यो कुरा टिआरसीसँग साँठफेरको कुरा हो कि भन्ने अब शङ्का हुन लाग्यो होइन। अहिलेको गणतान्त्रिक जुन मोर्चा जस्तो भनेर उहाँले बनाउन खोज्नुभयो, नेपाली काङ्ग्रेस आउट भइगयो। नेपाली काङ्ग्रेसले चाहिँ देशभरिबाट सर्वेक्षण गरेका छन् उनीहरूले, एउटा डेमोक्रेटिक पार्टी हो, उसले गर्यो, गर्दाखेरि चाहिँ मुलुकले चाहिँ अभिभावक खोजेको छ। यो तीन दलका नेताहरू अभिभावक बन्न लायक भएनन्, यिनीहरू भ्रष्टाचारी भए। त्यो भ्रष्टाचारी भए भन्ने आधार छन्। सुप्रिम कोर्टले के भनेको छ गिरिबन्धु टी स्टेटमा, भुटानी शरणार्थी प्रकरणको किन फाल?
डाक्टर साहब, अब त्यसै गरेर आन्दोलन उठ्छ तपाईँहरूको?
सुन्नु, हामीले उठाउनै परेन, जनता आफै उठिदिए क्या। त्यो दिन त के भयो भने किता क्लियर, दुईटा किता होइन, छैन छैन, 22 गते हेर्नु, 24 गते हेर्नु, 26 गते राप्रपाले आन्दोलन गर्दैछ हेर्नु, प्रदर्शन गर्दैछ, सभा गर्दैछ, विरोध सभा गर्दैछ।
सुनसान हुन थाले त काठमाडौँका सडकहरू
ठाउँै भनिदिन्छु, भ्रिकुटी मण्डपमा गर्छौँ, प्रोसेसन भएर आउँछ। खबरदार सरकारलाई भन्छु म, हाम्रा सेनाका कमान्डर इन चिफ आइजिपी ज्यू, गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, तपाईँहरू सबैलाई म प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती एउटा मुलुकको नागरिकको विनम्रतापूर्वक अनुरोध छ, 15 गतेको जस्तो दबाउनपट्टि नलाग्नु। बोल्न पाउने हाम्रो अधिकार छ, प्रोसेसनमा हिँड्ने हाम्रो अधिकार छ, व्यवस्था मन परेन भनेको छ हामीलाई मियोको रूपमा राजा नै खोजेको हो, हामीले खोज्छौँ। यो सङ्घीयता घाँडो भयो, महँगो भयो, यो लिएरै चाहिँदैन। माथि एउटा केन्द्र, दह्रो तल स्थानीय सरकार बनाउने, त्यो सबै बजेटहरू चाहिँ जोगाएर विकास निर्माणमा लगाउने कुरा छ। भ्रष्टाचारी खोजी खोजी कोच्ने हो, त्यो पनि हाम्रो कुरा छ। मुलुकलाई चाहिँ औद्योगिकरण गरेर हुन्छ कि कृषिकरण गरेर हुन्छ कि जसरी भए पनि बाहिर गएका युवाहरूलाई बोलाउने पनि हाम्रो योजना छ। न्यायालयदेखि लिएर अख्तियारदेखि लिएर सबै संवैधानिक निकायहरू पारदर्शी र न्यायोचित उनीहरूले व्यवस्था गर्नु पर्यो। कसैलाई न्याक्ने, कसैलाई नन्याक्ने, भ्रष्टाचार गरे पनि छुट पाउने अनि उनीहरूले नि उल्टै पेल्ने, यो व्यवस्थाको अन्त्य गर्नको लागि 15 गते हाम्रो लागि माइल स्टोन भयो, टर्निङ पोइन्ट भयो। नेपाली जनताको दुईटा किताब हो, एउटा यिनै तीन दलको पछि लाग्ने कि 12-15 वर्षमा उहाँहरूको पाइन देखियो, कोही 3 चोटि प्रधानमन्त्री भए, कोही 4 चोटि भए, कोही 5 चोटि 6 चोटि हुनका लागि पर्खेर बसेका छन् मुख मिठ्याउँदै, होइन? त्यसकारण उहाँहरूको पाइन देखियो, उहाँहरूका खुट्टी नापियो, मुलुकमा भयो के युवा बिक्री गर्ने र मुलुकलाई ऋणमा डुबाउनेदेखि बाहेक जनतालाई राहत भएको छ कि छैन भन्ने कुरो तपाईँहरूले बुझ्नु भएको छ? बुझ्नु भएको छैन। तपाईँहरू अरबपति र खरबपति हुनुभयो, त्यो सबै पैसा मुलुकमा हामी फिर्ता ल्याउँछौँ, रेकर्ड छ।
भनेको आन्दोलन मत्थर भएन डाक्टर साहब, अब
आन्दोलन जागो। अब 22 गते हेर्नु, 26 24 गते हेर्नु, 26 गते राप्रपाले संयुक्त रूपमा, यो त घोषित कार्यक्रम हो, हामीले भनिदियौँ, हामी देशैभरिबाट उपत्यका काठमाडौँ, पाटन र भक्तपुर सबै जोडिन्छ शान्तिपूर्ण किसिमले।
घोषित छ, राप्रपाको घोषित कार्यक्रम छ।
हामीलाई अहिले भ्रिकुटी मण्डप दिएको छ, भ्रिकुटी मण्डपमा हामी पुग्छौँ र पहिला प्रोसेसन हुन्छ, प्रोसेसन हुँदै हामी त्यहाँ जान्छौँ, आफ्ना कुरा राख्छौँ, आफ्ना एजेन्डा राख्छौँ। हाम्रा एजेन्डा नेपाली जनतालाई मन पर्यो भने कदम कदाचित तपाईँहरूले 15 गतेको जस्तै धृष्टता गर्नुभयो दबाउने भने त्यसको परिणाम तपाईँहरूले नि भोग्नुहोला। म चाहिँ शान्तिका कुरा मात्रै गर्छु।
डाक्टर साहब, अब 15 गतेको आन्दोलनको त्यो निर्देशक जे जे भयो त्यहाँ, जे जे हत्कण्डाहरू अपनाइए, दुईजनाको ज्यानै गयो, यो सबैको नायक भने पनि खलनायक भने पनि पर्दा पछाडिको हिरो भने पनि भिलेन भने पनि पूर्व राजा ज्ञानेन्द्र हुन् भन्ने यो सरकारको निचोड छ।
हजुर हजुर हजुर, यो चाहिँ सरासर बेइमानी गर्यो सरकारले।
नेपाली काङ्ग्रेसले
सरकार यति झुटो नबोल, राजाको एउटा सिनको पनि हात छैन, एउटा सिनको पनि हात छैन।
ज्ञानेन्द्र साहब होइन डाक्टर साहब,
राजाले त आउँ सबै मिलौँ, कोही नमरौँ भनेर शान्तिको कुरा मात्रै गरेको छ। विगत 18 वर्षदेखि जङ्गलमा बसेका मान्छेहरूलाई तपाईँहरू आफ्नो अपराध लुकाउनको लागि राजाप्रति तपाईँहरूले टेढ्याउनु भयो।
होइन, काङ्ग्रेसले पनि अस्ति निष्कर्ष निकाल्यो पूर्व राजा ज्ञानेन्द्र नै यसको मुख्य निर्देशक हो यो कथाको, यो नाटकको हो।
त्यो चाहिँ देउपाको निर्देशन मात्रै हो, नेपाली काङ्ग्रेसको नभन्नु।
नेपाली काङ्ग्रेसले पनि निकाल्यो।
नेपाली काङ्ग्रेस अहिले एउटै छैन।
ल सरकारले पनि के भनेको छ, केपी शर्मा ओलीले संसदमा उभिएर के भन्नुभयो भने यसको सबै निर्देशक पूर्व राजा ज्ञानेन्द्र हो, हामीले अब संवैधानिक दायरामा उहाँलाई ल्याउनु पर्छ, उहाँले के 62-63 पछि गरेको आन्दोलनको सम्झौता तोड्या हो भनेर एक किसिमको थ्रेट दिएको छ डाक्टर साहब।
होइन, दल विशेषले तोडे, दल विशेषले तोडे।
राजाले तोड्नुभयो अरे।
राजालाई कुनै न कुनै रूपमा राज संस्था राख्ने भनेको समझदारी थियो कि थिएन? छातीमा हात राखेर भन्नु। अहिलेका प्रधानमन्त्री त मेरो मावली खलक हो, ओलीहरू वंशको कुरा आउँछ, मेरो मावली खलक ढटुवा हुनु हुँदैन। छातीमा हात राखेर भन्नु, हरि सम्झेर भन्नु, मरिन्छ एक दिन। राजालाई तपाईँहरू 63 साल 62 63 सालमा के अन्डरस्ट्यान्डिङ थियो तपाईँहरूलाई थाहा छ। तपाईँहरूले जबरजस्ती राष्ट्रपति हुने लोभमा निकालेको हो नि, ल भइगयो भनेर राजाले गरेको त्याग हो। र राजाले त्यो आन्दोलनको बारेमा राजाको कुनै निर्देशन छैन।
होइन डाक्टर साहब, नवराज सुवेदीलाई उहाँले संयोजक बनाउनु भएको होइन डाक्टर साहब राजाले?
तपाईँहरू त्यो भेलाले बनाएको, कसरी तपाईँले राजाले बनाएको भन्नुहुन्छ? राजासँग सरोकारै छैन, राजासँग 6 महिना भयो उहाँको बोलचाल भएको छैन, उहाँले नि भन्नुभएको मलाई
होइन, भन्न त भन्नुभयो उहाँले, तर नेताहरूले ढाँट्छन् नि डाक्टर साहब।
होइन। यो कुरामा राजाले संयुक्त बनाएको होइन, त्यहाँ भेला भएकोहरूले चाहिँ सुन्नु सुन्नु होइन होइन होइन, म कुरा बुझाएको छ, मैले बुझेँ।
राजाकै इसारामा नवराज सुवेदी संयोजक बन्नुभयो।
किनभने के रहेछ त कुरो भनेर मैले उहाँलाई पनि भेटेँ र अरू पनि त्यहाँ सङ्गठित भएकाहरूलाई सोद्धाखेरि एउटा भेला भयो, एउटै एजेन्डा छ। केशरबहादुर विष्टको पनि एउटा छ, कमल थापाको एउटा छ, राजेन्द्र लिङ्गदेनको एउटा छ, अर्काको अर्को छ, अर्काको अर्को छ, दुर्गा प्रसाईको एउटै छ।
दुर्गा प्रसाईको एउटा छ।
मुलुकलाई माया गर्ने भ्रष्टाचार विरोधी छन् सबै, तर 10तिर फर्किए। उनीहरू टाउको मोल तोके तापनि टाउको मोल तोक्ने र तोकिने दुइटै एकै ठाउँमा छन् आफ्नो फाइदाको लागि। भनेपछि हामी चाहिँ किन एकजुट नहुने त, संयुक्त रूपमा भेला हौँ भनेर अलिकति पुरानो मान्छे अब उहाँको लिडरसिपमा जान सजिलो हुन्छ होला भनेर एउटा चाहिँ संयोजक जस्तो बनाइयो। र त्यहाँ शान्तिपूर्ण किसिमबाट मात्रै कुरा छ, किनभने त्यहाँ हुनेहरूको कसैको पनि पृष्ठभूमि मान्छे काटेको छैन, मान्छे मारेको छैन, ढुङ्गा हानेको छैन। त्यहाँ भएको मान्छेहरूको पृष्ठभूमि त्यहाँ को को छन् भनेर सोध्नु न। त्यहाँ रविन्द्र मिश्रले कसलाई काट्या छ, रमा सिंहले कसलाई काट्या छ, नवराज सुवेदीले कसलाई काट्या छ, सबै कुराहरू बुझ्दै जाउँ न। त्यहाँ
त्यसो पूर्व राजाले बनाएको होइन दुर्गा प्रसाई पनि त 14 गते निर्मल निवासमा गएर
होइन, पूर्व राजालाई त यहाँ हेर्नु, अब यहाँ कत्रो षड्यन्त्र यता यता होइन होइन होइन। नेपाली जनता सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू भ्रममा नपर्नु। राजाको 15 गतेको लागि कुनै पनि किसिमको केही पनि छैन। यी दल विशेषले मान्छे मारिगए र तानाशाह भए, र त्यो तानाशाह भएको कुरा र अटोक्रेटिक भएको कुरा, निरङ्कुश भएको कुरा नेपालको मिडियाले त कम देखायो, तर संसारभरिको अहिले भर्खर म एएफपी भन्ने, एएफपी भनेको 1835मा इस्टाब्लिस भएको वर्ल्डको सबैभन्दा पुरानो प्रेस हो। बीबीसी, सीएनएन सबैले देखाए, इन्डियाका होल च्यानलले देखाए, 2 अरब मान्छेले हेरिरहेछन् नेपालमा के भएको छ भनेर। अमेरिकाको राष्ट्रपतिले पनि हेरिराख्नु भएको छ।
होइन, 14 गते दिउँसो दुर्गा प्रसाई निर्मल निवासमा गएर त्यसपछि आएर प्रेस मिटभन्दा अगाडि यो त्यो आन्दोलनको कमान्डर भएको होइन डाक्टर साहब?
हजुर
दुर्गा प्रसाईलाई आन्दोलनको कमान्डर निर्मल निवासले बनाएको होइन?
होइन, निर्मल निवासमा राजासँग उसले भेटे होला, कहिले युवराजसँग उनको फोटो हुन्छ, भेटे होला, अरू पनि भेट्ने मान्छे छन्, भेट्न चाहनेहरूले राजाले भेट दिन्छन् भने भेट्छन्, तर त्यहाँ जानु, ढुङ्गा हान्नु, मुढा हान्नु भनेको छैन। राजाले त्यसो गर्ने भए त ऊ राजै हुँदाखेरि गरिहाल्थे नि, 8-10 हजार मान्छे भुटिदिन्थे, के हुन्थ्यो?
होइन, पूर्व राजा ज्ञानेन्द्रको शैली नै त्यस्तै हो, अहिले पनि ठ्याक्कै त्यही देखाए।
होइन
तिनकुनेमा जे भयो त्यसको खलनायक नायक उहाँ नै हो, अब कारवाही गर्नुपर्छ भनेको छ सरकारले।
होइन, सुन्नु, गरे भयो त कारवाही, गर्नु न त कारवाही, तपाईँहरू सत्तामा हुनुहुन्छ त। अहिले पछि आएर कहिले मूर्तिचोर भाइ मारा भन्नुहुन्छ, तपाईँहरू प्रधानमन्त्री भएर के हेरेर बस्नु भएको छ त? पक्रिनु न, के हेरेर बस्नुभयो? मूर्तिचोरलाई किन राख्नुभयो, भाइ मारालाई किन राख्नुभयो? तपाईँहरूलाई लाज हुनुपर्ने हो। अनि यतिखेर आएर जब उहाँहरू अब जनताको नजरमा गिर्नुभयो, नउठ्ने गरेर यो जुनीमा उठ्न सक्नुहुन्न। एउटा प्रोफेसरले त्यत्तिकै बोल्दैन, यो जुनीमा यी तीनजना नेताहरू उठ्न सक्दैन। अब यिनीहरू अब भाँसिए
प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा भाषीय डाक्टर साहब,
भाँसिए योचोटि। देउपाजी तपाईँ औँला गनेर बस्दै हुनुहुन्छ होला 18 महिनापछि,
हामी अब कारवाही गर्छौँ, पूर्व राजालाई दिएको सेवा सुविधा खोज्छौँ भनेर भन्दैछ।
त गर्नु न त, तपाईँ हुनुहुन्छ त अहिले टु थर्डको राति थापाले बनाइदिएको होइन तपाईँहरूलाई जोडेर, थापाको घरमा गएर तपाईँहरू राति सुटुक्क सरकार फेरेको होइन, भ्रष्टाचारीमा जाकिने भइयो भनेर
त्यसो भए पूर्व राजालाई ब्लेम लगाइयो डाक्टर साहब, झुटो होइन।
तात्कालीन ब्लेम लगाएर त्यो जनताको ध्यान चाहिँ उता केन्द्रित गर्ने, अनि आफू चाहिँ महाराजा भएर देश लुटिरहने, जनता भुटिरहने, ती प्रत्येक थोपा आँसुको श्राप लागोस् तपाईँहरूलाई। त्यो महर्जन भाइको श्रीमतीको मैले भर्खर हेरेँ, मैले त्यो हाम्रो पत्रकार भाइको पनि अहो यसो हेरेँ, बिचरा एउटा जागिर खाएको मान्छेलाई कसरी बाल्न सकेको, त्यहाँ घुसपेट भएको छ, छानबिन गर न त, हामी छानबिन गरेर रिपोर्ट निकाल, दोषी छन् भने राप्रपा होस्।
यसको हत्याको जिम्मा नै ज्ञानेन्द्र शाहले लिनुपर्छ भने क्या संसदमा।
हो त्यो चाहिँ उनीहरू बाँच्ने मेलो गरे, त्यसो गरेपछि सत्ता लम्ब्याउने मेलो गरे, त्यसपछि त्यति मात्रै गरेन, अरू के के गरे भनिदिउँ, सहतालले भनिदिन्छु है त, विश्वभरिको कुरो हो।
भन्नुहोस्।
चित्त बुझ्नेले बुझाउनु, गाली गर्नेले गाली गर्नु, मण्डले भन्न मन लाग्छ भने मण्डले भने पनि भयो। मुलुकलाई बेहद माया गर्छु, मुलुकलाई बेहद माया गर्नु भनेको देशका दाजुभाइ दिदीबहिनीलाई माया गर्नु भनेको मण्डले हुन्छ भने मण्डले हुन तयार छु। यस मुलुकको हित यदि हुन्छ, मेरो छातीमा गोली थाप्ता भने गोली थाप्न तयार छ डाक्टर रामप्रसाद उप्रेती। मैले जीवनमा कहिल्यै पनि डराइनँ, कहिल्यै पनि नराम्रो काम गरिनँ, मुलुकलाई माया गर्ने भन्दा अरू केही गरिनँ, द्रोह गरिनँ, द्रोह गरेको खपिनँ। तपाईँहरूले आफूले त्यो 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 सभा गर्न दिनुपर्थ्यो, तपाईँहरू आत्तिनुभयो, चारवटा नाका बन्द गरिदिनु भयो, त्यसपछि माथिबाट टियर ग्यास हानेर तपाईँहरूले न्यु खोज्नुभयो र मान्छेलाई उत्तेजित पनि पार्नुभयो र भिजिलान्तेहरू भिडाएर हान्नुभयो गोली, त्यो ढुङ्गा सुङ्गा हानेर हरेक गरेर अनि राजालाई लगाए। अब हेर्नु कुरो इन्ट्रेस्टिङ छ यहाँ।
होइन, राजालाई यो सरकारले मात्रै लगाएन क्या डाक्टर साहब, यो सरकारसँग लडेको अहिले बालेन शाह केपी शर्मा ओलीसँग लड्नु भएको छ, मूलधारका काङ्ग्रेस एमाले माओवादीसँग उहाँ लड्नु भएको छ, उहाँको विचार कहिल्यै मिलेन डाक्टर साहब।
हजुर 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 हजुर
उहाँले पनि यो आन्दोलनको कमान्डर, यो आन्दोलनको नायक ज्ञानेन्द्र शाह हो, यसको जिम्मेवारी उहाँले लिनुपर्छ भनेर जरिवानाको 7,93,000 को पत्र पनि त निर्मल निवासमा बालेन शाह हो डाक्टर साहब।
हजुर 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 ओ हो, अब कुरो सुरु भयो नि त, अब कुरो सुरु गरौँ।
ल बालेन शाहलाई त रिस छैन नि त ज्ञानेन्द्र शाहलाई।
अल्टिमेटली सुन्नु न, भित्री कुरो त बुझ्नु। अब बालेन्द्र शाह जस्तो मान्छेहरू आउन्, रबि लामिछाने जस्तो मान्छेहरू आउन्, यङ मान्छेहरू आउन् जसले भ्रष्टाचार गर्दैन, जोसँग भिजन छ, मिसन छ, मुलुक बन्छ, हाम्रो देश बन्छ, हामी पनि शानसँग म नेपालबाट भन्न पाऊँ भनेर इच्छा गर्ने र उहाँहरूकै पक्षमा बोल्ने जिब्रो हो मेरो।
तपाईँ त कतिचोटि बोल्नुभयो हो।
म कतिचोटि बोलेँ, बालेन्द्र हुँदा मानौ म नै मेयर भएँ, भविष्यमा कार्यकारी प्रधानमन्त्री चाहिँ यस्तो होस् भनेर एक्जाम्पल दिने मान्छे म हो। तर यो मामलामा काठमाडौँ महानगरपालिकाका मेयरज्यू, तपाईँले पनि सुन्नुहोला, हेर्नुहोला, तपाईँ काठमाडौँ राजधानीको मेयर हो। यो मुलुक जुन वंशले जोडेको थियो, एकीकरण गरेको थियो, त्यसकारण मात्रै तपाईँ काठमाडौँ राजधानीको मेयर हुन पाउनु भएको छ। अर्को कुरो, तपाईँसँग के प्रमाण छ राजाले अर्डर दिएको? प्रमाण छ भने ल्याउनुहोस्, प्रमाण छैन भने दलले जे भन्यो दलको घोडा नबन्नुहोस्। तपाईँ स्वतन्त्र भनेर नेपाली जनताले जिताएको हो, तर तपाईँ पछि त अहिले अर्जुन ग्यावालीजीहरूले लेखिसक्नुभयो, उहाँ त एउटा विदेशी संस्थाको मेम्बरै हुनुहुँदो रहेछ, उतैबाट परिचालित एजेन्ट हो कि क्या हो भन्ने कुरा आयो। तपाईँको पपुलारिटी जिरो भयो। त्यसकारण यथाशीघ्र राजासँग माफी माग्दै आन्दोलनकारीलाई पत्र लेख्नुहोस्। नवराज सुवेदीलाई लेखे पनि हुन्छ, दुर्गा प्रसाईलाई लेखे पनि हुन्छ। 7 लाख होइन 10 लाख फाइन गरे पनि भयो, 20 लाख गरे पनि भयो, हामी पाइ पाइ उठाएर तिर्दिन्छौँ। राजालाई नगर्नुहोस्, नछुनुहोस्, खबरदार। नेपाली जनता कता छन् बुझ्नुहोस्। पोखरामा त्यतिकै मान्छे थिए, कर्णालीमा सर्लकै उल्टेको, काकरभिट्टामा सर्लकै उल्टेको, चितवनमा उल्टेको, वीरगन्जमा उल्टेको, देख्नुहुन्न तपाईँले? जनताको सेन्टिमेन्टको विपरीत जानुभयो, गल्ती गर्नुभयो। तपाईँ त ब्रिलियन्ट मान्छे, कार्यकारी प्रधानमन्त्री हुनुहोला भनेको त अरूले भने जस्तो गरेर कि गाँजाको सुरमा लेख्नुहुन्छ तपाईँ? कसै कसैले त गोजडी हो यो भन्थे पहिला। म त केपी ओलीले न्याकेको त त्यसै होइन रहेछ जस्तो पो लाग्न थाल्यो अहिले मलाई। केपी ओलीले न्याकेको न्याके न्याकेको न्याके गरिरहेको छ तपाईँलाई। तपाईँलाई जोगाउने मान्छे हौँ हामीहरू भनेको। तपाईँले कस्तो उल्टो काम गरेको? तपाईँसँग के प्रमाण छ? प्रमाण ल्याउनुहोस्। प्रमाण दिन सक्नु भएन भने काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा हान्नुहोस्। तपाईँलाई त्यहाँ बस्ने नैतिक अधिकार छैन।
बालेन शाह परिचालित भयो डाक्टर साहब, सरकारबाट परिचालित भयो।
परिचालित चाहिँ रचन भन्ने बुझियो। उनले नवराजलाई लेख्नु पर्थ्यो, दुर्गा प्रसाईलाई लेख्नु पर्थ्यो। आन्दोलनकारीले स्वीकृति लिएको हो, जसले स्वीकृति लिएको हो उसलाई पो लेखिन्छ त पत्र। राजाले भनेको भनेर उसँग के प्रमाण छ? केपी ओलीले कान भरो भनेर हुन्छ?
केपी ओलीले कान भर्न सम्भव छ र डाक्टर साहब बालेनको?
जे पनि गर्छन् उनीहरू, राजनीतिमा जे पनि गर्दा रहेछन्। अहिले रबि लामिछानेलाई के गरेको हो त? बुझ्नुहुन्न तपाईँ कुरो, सिम्पली कुरो बुझ्नुहुन्न। यिनीहरू जब भित्री कुरो हामीले पनि सुन्यौँ, बालेन्द्र शाह अब राजावादीपट्टि राष्ट्रवादीपट्टि लाग्ने भयो भन्ने कुरो आयो, सुनेको कुरा है। रबि लामिछाने पनि होइन, मुलुक राजापट्टि नै गयो, जनताले त्यतैपट्टि गयो, अब त्यतै जानुपर्छ होला भनेर यतापट्टि जोइन हुने कुरो उनीहरूले सुने। उनीहरू तिनजना त बिक्दैनन् अब, त्यसकारण रबि लामिछानेलाई सबै कुरामा माफी गरे। अब तिमीलाई खुल्ला भयो, जाऊ बोल, मान्छे तानिहाल, नभए उता जाने भए मान्छे रोक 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 भनेर रबि लामिछानेलाई पठाएको, मायाले पठाएको हो।
अहिले अहिले
अहिले रबि लामिछाने जसरी जुन जोसमा बोल्दैछन् नि, त्यो तिनै दलले लु तिमीलाई अब फुक्का भयो, हामीलाई चुनावमा अब जित्दैनौ, 84मा इलेक्सन भइगयो भने तिम्रो जेनेरेसनले लान्छ, तिमीले नि गणतन्त्र बचाऊ र भ्रष्टाचारको केसमा हामीलाई नपक्ड भनेर के के सम्झौता गरे थाहा छैन। मायाले छोडेको होइन,
होइन, त्यसो भए बालेनले
गणतन्त्र सकियो भनेर शरण परेका हुन् तिन दल, रबि लामिछानेका खुट्टा ढोगेर गएका हुन्, यो कुरो भनिदिन्छु म।
होइन, बालेनको कुरा गरौँ डाक्टर साहब, बालेनले ज्ञानेन्द्र शाहलाई फसाउनु खोजे त्यसो भए
ज्ञानेन्द्र अब उनले होइन, इन्डाइरेक्टली उनको त ट्रिक पनि हुन्छ।
पूर्व राजालाई?
उनको ट्रिक चाहिँ के छ भने राजालाई लेखेपछि सबै जनताहरू आन्दोलित हुन्छन्, एक ढिक्का हुन्छन्, छिटो मुलुकमा परिवर्तन आइहाल्छ भनेर जनतालाई चाहिँ प्रोत्साहन स्वरूप त्यो पत्र काटिदिए जस्तो गरेको पनि हुनसक्छ। जनताको प्रतिक्रिया के हो हुनसक्छ भनेर हेरेको पनि हुनसक्छ। अथवा तिन दलले खुसामत धेरै गरेर तिम्रा कर्मचारीलाई तलब पनि दिउँला, तिमीलाई काम गर्न पनि दिउँला, अर्कोचोटि मेयर पनि खानु, मन्त्री पनि बनाइदिउँला, यतापट्टि लगाइदेऊ न दोष, नभए जनताले हामीलाई नछोड्ने भए, गाउँघरमा त जानै नसकिने भयो भनेर उकासेको पनि हुनसक्छ। तर प्रमाण देऊ नि त, राजाले निर्देशन दिएको प्रमाण देऊ, प्रमाण छैन भने पत्र फिर्ता माग कि राजीनामा देऊ।
होइन, पूर्व
सिधा कुरो। बालेन शाह खतरनाक भइसकेको छ यो विश्व अहिलेको। अस्ट्रेलियामा के भन्छन् नेपालीहरूले, अमेरिकामा के भन्छन्, बिहान मात्रै मेरो कुरो भएको छ। विश्वभरि रहेका युवाहरूसँग मेरो पनि कन्ट्याक्ट छ, मलाई पनि फिडब्याक आउँछ।
होइन, राजाले पनि त बालेन शाहले पत्र काट्यो भनेर जब 7,93,000 रुपियाँ तिरे हुँदैन, एउटा वैधानिक संस्थाले काटेको पैसा।
उनले किन तिर्छन्? उनको इन्भल्भमेन्ट नै छैन भने उनले किन तिर्छन्? उनको त त्यहाँ हातै छैन बाबा, उनले ढुङ्गो लिएर गएको पनि होइन, न हानेको पनि होइन।
बालेनले त सबैलाई,
त जसले हान्यो, जसले स्वीकृति दियो त्यसलाई कारवाही गर न।
बालेनले एमालेलाई पत्र पठाए, जरिमाना तिराए, एमाले तिरेन डाक्टर साहब, एमाले तिरेन।
एमाले तिरेन, एमाले त किन तिर्छ र? ऊ त तिर्यो,
राष्ट्रिय प्रजातन्त्र पार्टी कमल थापा, राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनकोले तिर्नुभयो, उहाँलाई पनि गर्नुभयो।
तिर्यौँ,
माओवादीको पनि त्यही दिनको कार्यक्रम थियो, समाजवादी मोर्चाको कार्यक्रम, झाडु लाउनु भयो, लाए, राम्रो भयो, एउटा संस्कार सिके, राम्रो कुरा।
झाडु लाउनु लाग्नुभयो, ठिक छ, we appreciate that.
अब पूर्व राजा ज्ञानेन्द्रले चाहिँ यो भनेर उहाँको रिडिङ छ भने राजाले त्यो पैसा तिर्दिँदाखेरि झन् ठुलो महानता हुँदैन त,
मान त हुँदैन। तपाईँले होइन, तपाईँले केही गरेकै छैन भने तपाईँलाई दोषी करार गरेर यति फाइन तिर भन्दा तपाईँले तिर्नुभयो भने त तपाईँले अपराध स्वीकार्नुभयो नि त।
राजाको झन् ठुलो महानता हुँदैन।
राजाको इन्भल्भमेन्ट छैन भनिसकेँ त मैले। आन्दोलनकारीलाई भन्नुहोस् अथवा त्यो दिन जो जो आयोजक थिए, दुर्गा प्रसाईको कमान्डमा थियो भने दुर्गा प्रसाईलाई काट्नुहोस् न पत्र,
उहाँले के भनेको छ भने कमान्डर तोक्ने उहाँ हो, नवराज सुवेदीलाई तोक्ने उहाँ हो, दुर्गा प्रसाईलाई तोक्ने राजा हो।
त्यो प्रमाण दिनु, त्यो प्रमाण मलाई दिनुहोस् न त। होइन, बालेन्द्र शाहलाई अगाडि राखेर दिएको हो, बालेन्द्र शाहले त्यो सुनेका छन्, बालेन्द्र शाहसँग त्यो रेकर्ड छ भने दिनुहोस् न त, चित्त बुझाउँछु। त्यसो त होइन, तपाईँसँग प्रमाण त छैन, किनभने त्यो दलले यता राजाले उकासेको भन्ने लगाए। अब यिनीहरू किन हाते, यो किन गरे भने अब म भन्छु नि हुलाक संसारलाई, म अस्ति तपाईँलाई भनिदिउँ, 25 गते 6 गते राजाले आह्वान गरे विज्ञप्ति।
ल भन्नुहोस् त किन आउनु? 6 गते हो, फागुन 6 गते।
त्यो विज्ञप्तिमा हामी सबै खुसी छौँ, किनभने सबै मिल्ने कुरो, मुलुकलाई माया गर्ने र जोगाउने कुरो राजाले गरेको छ। जस्तै भए पनि राजा हुन्, मुलुकको र जनताको माया लाग्छ होइन। राजा वीरेन्द्रले हलेरीमा सेना नचलाउ, छोराछोरी मार्न चाहन्न भनेर राजाले बचाएको त हो नि माओवादीलाई। त्यस राजाले नि माफी दिएको 14 वर्षपछि के अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई। त्यसपछि राजाको स्वागतका लागि एकाएक लाखौँ मान्छे देखे, हामी सकिएछौँ। कर्णालीको लाखौँ मान्छे छन्, काकरभिट्टा गयो लाखौँ मान्छे छन्, पश्चिम गयो लाखौँ मान्छे छन्, तराईतिर गयो लाखौँ मान्छे छन्। भनेपछि अहिलेको यो गणतन्त्र धरापमा पर्यो भन्ने उहाँहरूलाई लाग्यो। तर यो गणतन्त्र हाम्रो कारणबाट धरापमा परेको होइन, उहाँहरूको निष्क्रियता, अकर्मण्यता, मुलुकमा केही गर्नु छैन, आफ्नो परिवार र आफूलाई भन्दा अरू सोच्नु छैन, आफ्ना मान्छे नियुक्ति गर्ने। त्यो कुलमान घिसिङलाई किन हटाएको? कुलमान घिसिङ जसले लोड सेडिङ हटाएर प्लस पारिरहेछ, त्यही कमिसनको खेले खानालाई होइन, कति चाहिँ खानुहुन्छ? धेरै खाइयो भने त भुँडी फुटेर मरिन्छ। त्यो मधेसतिर भ्यातलुङ भन्ने हुन्छ क्या एउटा, यति रगत चुस्ता चुस्ता चुस्तै भुँडी फुटेर मर्छ, कति खानुहुन्छ? त्यसकारण नचुस्नु मुलुकलाई। त्यसकारण उहाँहरूलाई डर लाग्यो। अब त्यो दिन पनि सरकारले त खबर पाइहाल्छ, चारै नाकाबाट मान्छे आए, लाखौँ मान्छे आउने भए। ती मान्छेहरू राष्ट्रपति कार्यालयमा पस्छन् कि प्रधानमन्त्री कार्यालयमा पस्छन् कि मन्त्री क्वार्टरतिर पस्ने हुन् कि के हो कसो भनेर डर भयो। नाका नाकामा छेकेर राखे, आउनै दिएनन्। अनि भएकोलाई तितर बितर पार्ने, किनभने अब मुलुक अर्कोतिर गयो भन्ने उहाँहरूको रिडिङ भयो। त्यसपछि उहाँहरू पहिल्यै दिन दमनमा उत्रिनुभयो। उहाँहरूले चाहिँ जनता डराइहाल्छन्, अब दुलामा पसिहाल्छन्, हामी फेरि सदा सर्वदा भनेर त्यति मात्रै गर्नु भएन। रविजीका चरणमा परेर हजुर आइदिनु पर्यो, बोलिदिनु पर्यो, अब गणतन्त्र धरापमा पर्ने भयो भनेर उहाँलाई पनि रिक्वेस्ट गरेर बोल्न दिएर सिंह जस्तो एउटा कुरा, मुलुकको प्रधानमन्त्री भइसकेको मान्छे साझा हो, सम्पूर्ण नेपालीको प्रधानमन्त्री हो।
हो, देशको प्रधानमन्त्री हो।
अघिल्लो दिन उहाँले आफ्ना युवा सङ्घलाई बाघ झम्टे जस्तो, बाघ जस्तो आक्रामक बन भनेर निर्देशन दिएको छ। त्यो अपराध हो।
होइन, यो व्यवस्था विरुद्ध कोही आइलाग्यो भने जाइलाग्यो भनेर त सबैले भनेकै छैन।
प्रधानमन्त्रीले भन्न पाउँदैन नि त, ऊ त मुलुकको साझा पोस्टमा छोडेर पार्टीको हो होइन।
माओवादी त सडकमै आइसक्यो व्यवस्था जोगाउने भनेर,
माओवादी सडकमा आइसक्यो, तर त्यहाँ आउन पाउँछ, व्यवस्था जोगाउन आएको होइन।
आउनु पाउँछ होइन?
त्यही माओवादी त्यही आन्दोलनमा भएका झन्डा बोकेका मान्छेका भोइस रेकर्ड म दिउँ, के भन्छन्, किन आएको भन्दा केपी चोर देश छोड भन्न आएको भने, गणतन्त्र जोगाउन आएको भनेनन्। एउटा महिलालाई सोधेँ किन आउनुभएको, पशुपति हेर्न। अर्कोलाई सोधेको किन आएको, खोइ किन आएँ आएँ थाहा छैन, मासु भात खान पाइन्छ, पैसा दिन्छ, बसमा जाने आउने भने आएँ। त्यही हो उहाँहरूको देशभरिबाट जुटाएको मास त्यही हो। उहाँहरू लोकप्रिय हुनुहुन्थ्यो भने, राम्रो काम गरेको जस्तो विगत 15 वर्षमा राम्रो काम गरेको जस्तो लाग्छ भने 4000 मान्छेसँग किन डराएको, सेना किन निकालेको, गोली किन हानेको, उपद्रव कसले, त्यो कसले सुन, त्यो उहाँहरूले नै गर्नुभएको हो।
उपद्रव मचियो नि त डाक्टर साहब, पार्टी कार्यालय जल्यो, भाटभटेनीमा लुट मचाइयो, जडीबुटीमा औद्योगिक उद्योगमा गएर जडीबुटी उद्योगमा गएर आगो लगाउनु भयो।
हो, त्यति भएपछि दबाउन सजिलो हुन्छ, राजातिर बाण फर्काउन सजिलो हुन्छ भनेर आफै पसेर गर्नुभएको छ। यो कुराको छानबिन होस् न त। राप्रपा अथवा त्यो आयोजकहरूले गरेको छ भने जन्म कैदी गर्दा हुन्छ, तर होइन रहेछ, तपाईँहरूले भित्र घुसाएको मान्छेले गरेको रहेछ भने उसलाई पनि कारवाही हुनुपर्छ।
डाक्टर साहब, रविको प्रसङ्ग आउँदै थियो, रविसँग तपाईँले भन्नुभयो रविसँग यिनीहरू झुके, रविलाई त आज त यिनीहरूले यो गणतन्त्रवादी पनि होइन भनेर बालुवाटारमा अस्ति गणतन्त्रवादीको बैठकमा रविलाई बाइपास गरेको देख्नु भयो नि डाक्टर।
हजुर झुके नि त्यो देखेँ, तर यिनीहरू यति आत्तिए
रविलाई निकै तपाईँहरूले बिचमा पार्ने, यता गणतन्त्रवादी हुँ भन्नेहरूले पनि यो राजावादी भन्ने नै, तपाईँहरू जस्तो राजा चाहिन्छ भन्नेले पनि यो हामीलाई नै सिद्धाउन आएको यो केपी ओली प्रचण्डको अल्टरनेटिभ हो यो भनेर भन्ने साह्रो गाह्रो पार्नुभयो उहाँलाई।
होइन हो। अब सुन्नु, अब गणतन्त्र होइन, साह्रो गाह्रो पारेको छैन, क्लियर कट कुरा हो। उहाँका पछिल्ला कुराहरू यसो बुझ्दै जाँदा गणतन्त्र यो व्यवस्था चाहिँ ठिक छ, अवस्था परिवर्तन गर्छु भनेर पस्नु भएको।
उहाँ हो।
यो व्यवस्थाले उहाँलाई यति न्याको, एउटा मान्छेलाई एकै दिन 4 ठाउँमा पुग्नु पर्ने बनाइदियो। मुद्दा हाले हालै छ सहकारी, ऊ मात्रै ठग, अरू देशमा सबै क्लिन। रविलाई कहिले पोखरा कुदाएको छ, कहिले रूपन्देही, कहिले बारा, कहिले कहाँ कहिले कहाँ कुदाएको, यति यहाँको बोल्नै नसक्ने अवस्थामा मर्नुपर्ने अवस्थामा पुर्याइदियो। र म बाँचेँ, यही मेरो विजय हो। यो व्यवस्थाले बाँच्नसम्म त्यो दासढुङ्गातिरबाट लगाएको थियो अरे राति, कसैलाई थाहा नदिकन, होइन? त्यो किन आयो भने अब तपाईँलाई कुरो भन्छु।
उहाँले भन्नुभयो
नेपाली काङ्ग्रेस क्लियर कट बुझ्नुहोस् यो कुरो, अब उहाँहरूले नाट्न पाउनुहुन्न। उनीहरू संवैधानिक राजा, वैदिक सनातन हिन्दू राष्ट्र, सङ्घीयताको खारेजी, मुलुकमा भ्रष्टाचारको व्यथितिको अन्त्य, यो लाइनमा उहाँहरू गइसक्नुभयो।
काङ्ग्रेस
नेपाली काङ्ग्रेस गइसक्यो। शेरबहादुर देउपा चाहिँ अब 18 महिनापछि फेरि छैटौँचोटि प्रधानमन्त्री पारेर रियाल काडौँला भनेर बस्नु भएको छ, दिन गनेर। श्रीमतीलाई परराष्ट्र मन्त्री बनाएकै छ, भुटानी शरणार्थीको फाइल दबाइहालियो डर्केको। त्यसकारण उहाँहरू आत्तिनुभयो र यो गणतन्त्र उहाँहरू आफ्नै कारणले नाश भएको। नेपाली जनताले उहाँहरूले राम्रो गरिदिएको भए कोही बोल्ने थिएनन्, राजा खोज्ने थिएनन्। अहिले त नेपाली जनता अभिभावकविहीन भए। म एउटा युनिभर्सिटीको प्रोफेसर हो, मेरो बुवा हुनुहुन्न, बित्नुभयो। मैले राजालाई नि, मैले त यिनै नेताहरू नि मेरा अभिभावक छँदैछन् नि, मलाई के को डर?
भनेर अभिभावक जस्तो मानेको, जिन्दगीभरि राजनीति नै गरेर सङ्गठन बनाउँदै हिँडेको जिन्दगीभरि। तर अहिले मैले अभिभावकै भेटिनँ। यी नेताहरू मेरा अभिभावक बन्नै सकेनन्। राज संस्था राजा अभिभावक बने, किनभने बाटो बाटोमा साना बच्चा बच्चीदेखि लिएर राति आउँदा गुराँसका फुलदेखि लिएर जनताले अपार स्नेह राजा खोजे, राजा नभई हुँदो रहेछ भनेर देश नै उल्टियो। संसारभरि गएका नेपालीहरू उल्टे। अस्ट्रेलियाको त मैले भन्नै पर्दैन होला कस्तो नारा लागिरहेको थियो, कति नेपाली थिए। अमेरिकामा त्यही छ, दुबईमा त्यही छ, काठमाडौँमा त्यही छ, संसारभरि त्यही छ। र संसारभरिका मिडियाले त्योभन्दा ठुलो कुरो अमेरिकाको राष्ट्रपतिभन्दा शक्तिशाली को होला? उहाँले भन्नुभयो नेपालमा बजेट जाँदो रहेछ सङ्घीयता पाल्न, रोकिदे, तिनीहरूको सङ्घीयता हामीले पाल्ने होइन, यहाँबाट 100 मिलियनभन्दा बेसी डलर गएको रहेछ, रोकिदे भन्यो। युएसएआइडी बन्द गरिदियो, अपराधिक अर्गनाइजेसन रहेछ। धर्मान्तरण गर्न, मान्छेलाई नास्तिक बनाउन पैसा अमेरिकाको ट्याक्स पेयरको पैसा गयो, रोक भनेर रोकिदिए। भनेपछि अहिलेको हाम्रो भू राजनीति हेरौँ, भूगोल हेरौँ, दक्षिण हेर्नुहोस्, अहिलेको यो तिनवटा दलका मान्छेहरू भ्रष्टाचारी रहेछन् भन्ने कुरो इन्डियाका सबै च्यानलले भनिरहेछ। उत्तरतिरको पनि अहिलेको सरकारलाई समर्थन नै छैन। कौन पुछे खिचडीका दाल, उनीहरू त गोली हानिदिन्छन् भ्रष्टाचारीलाई। त्यसै गरेर अमेरिकाको पनि यिनीहरूलाई समर्थन छैन, रुसको पनि छैन, संसारको कसैको पनि छैन। उनीहरूलाई उनीहरूको कार्यकर्ताको होला, आफूले पालित पोषित गरेका केही केहीको होला, अन्यथा नेपाली जनताको कित्ता क्लियर भयो। एकातिर राष्ट्रवादी, ती राष्ट्रवादीहरूले आफ्नो धर्म परम्परा संस्कृति जोगाउँछन् भने त्यो राम्रो, त्यो जोगाउने क्रममा मियोको रूपमा एकीकरण गरेर ल्याएको शाह वंशको उत्तराधिकारी एउटा सबैको साझा संस्थाको रूपमा राजालाई सिंहासनमा राख्नु राम्रो, मुलुकले कार्यकारी प्रधानमन्त्री छानोस्, भ्रष्टाचारीहरूलाई पाता कसोस्, सबैलाई निसाफ बराबर गरोस्, मुलुकमा उन्नति र प्रगति होस्, हाम्रा बाहिरका भाइ बहिनीहरू आफ्नो सिपसहित मुलुकमा आउन् र उनीहरूलाई राज्यले लगानी गराएर मुलुकलाई चाहिँ छिटो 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 विकास गराउन सबै मिलौँ, त्यो पो कुरा हो त। त्यसकारण अब हुने आन्दोलन
त्यसो भए अब गणतन्त्र जोगाउने जिम्मा रविको मात्रै छ। सुम्पिए अब कङ्ग्रेस एमाले माओवादीले रविलाई।
होइन होइन, उनीहरू आफ्नो लास्ट ट्राई चाहिँ गर्छन् तर जोगिँदैन कि। अब रविजीलाई चाहिँ अब गणतन्त्र, बालनजी त फिनिस हुनुभयो, उहाँले माफी माग्नु भएन भने आगामी अब उहाँको पोलिटिकल क्यारियर जिरो भयो,
बालेनजी पनि अब यता गणतन्त्रतिर आउनुभयो। बालेनको पोलिटिकल क्यारियर जिरो भयो।
जिरो जिरो जिरो
सारा युवाहरू उहाँकै पक्षमा छन् नि डाक्टर साहब।
देखिन्छन् अहिले केही बिस्तारो कुरो बुझ्दै जान्छन्। अब उहाँको आफ्नो किताब पनि क्लियर हुँदै जान्छ, उहाँ कता चाहिँ इन्भल्भ भएको मान्छे हुनुहुँदो रहेछ त्यो पनि खुल्दै जान्छ। नेपाल सानो छ अहिलेको जमानामा,
तपाईँहरूको बुझाइ उहाँ गणतन्त्रवादी भन्ने नै हो, राजावादी विरोधी नै हो।
स्वतन्त्र हो भनेर होइन, स्वतन्त्र हो भनेर हामीले जिताएको हो। युवा हो, पढे लेखेको हो, स्ट्रक्चरल इन्जिनियर हो, राम्रो काम गरेको पनि छ, राम्रो कामलाई राम्रो नै भन्छु। त्यस्तै नै मान्छे खोजेको मेयर चाहिँ न्यु रोड बनाउने, काठमाडौँ भ्याली बनाउने, पुरातात्विक बनाउने हामीले खोजेको प्यारो मेयर हो। तर यो पत्र कटाइमा आत्मसमीक्षा गर्नुहोस्, तपाईँले आफ्नो आमा बुवा हुनुहुन्छ भने सोध्नुहोस्, आफ्ना छरछिमेक छन् भने सोध्नुहोस्, नातोगोतालाई सोध्नुहोस्, त्योभन्दा ठुलो कुरा छातीमा हात राख्नुहोस्। तपाईँले पत्र राजालाई किन काट्नुभयो? जीवनमा तपाईँको सबैभन्दा ठुलो मिस्टेक गर्नुभयो र सकिनुभयो। माफी माग्ने मौका छ, पत्र तपाईँले दुर्गा प्रसाईलाई काट्नुहोस्, पत्र तपाईँले नवराज सुवेदीलाई काट्नुहोस्, ओके हामी फाइन तिर्दिन्छौँ महानगर, किनभने हामी अनुशासित नागरिक हो, मुलुकको नियम कानुनमा बस्नुपर्छ, कानुन सबैलाई बराबर। म त न्यायप्रेमी मान्छे।
होइन, उहाँले के भने जो हो यसको मूल आयोजक त्यसैलाई गर्यो भन्ने त गलत भयो डाक्टर साहब।
त्यो प्रमाण उहाँसँग के छ? प्रमाण देऊ न त, यो प्रमाणका आधारमा मैले काटेँ भनेर प्रमाण देऊ न त, चित्त बुझाउ मलाई।
राजालाई ल्याउन गरिएको आन्दोलन राजालाई नै जिम्मेवारी लिनुपर्छ भन्ने छ।
अब मलाई कसैले ल्याउन खोज्छ, मलाई युनिभर्सिटीको भिसी सुन्नु त,
होइन, बीपी कोइराला उहाँ बाँकेमा हुनुभयो, काठमाडौँमा घटेका, ओखलढुङ्गामा घटेका थुप्रै घटनाहरू बीपी कोइरालाले यसको जिम्मेवारी लिएको होइन डाक्टर साहब।
होइन होइन, यसो म तपाईँलाई क्लियर कट, मलाई कसैले सुन्नु न, होइन होइन होइन, सुन्नु न, मलाई मुलुकको प्रधानमन्त्री बनाउनु पर्छ, यो मान्छे योग्य छ भनेर तपाईँले आन्दोलन गर्नुभयो, तपाईँले तोडफोड गर्नुभयो, मलाई त्यो कुरो थाहा नै छैन,
मेरो लागि भएको आन्दोलनको जिम्मेवारी म लिन्छु भनेर भन्ने मान्छे होइन बीपी कोइराला। राजालाई थाहै छैन डाक्टर साहब।
थाहा छैन।
पुष्टि
तपाईँले सर्वप्रथम पहिला नेपाली जनतासँग माफी माग्दै नियथा हातमा केही नभएका युवा मारेकोमा पश्चाताप गर्दै राजीनामा आजैका दिनमा दिनु। तपाईँले त्यो बल्खु खोलामा अस्ति टिनको छानामाथि 4 जना नेपाली नागरिकहरू रुँदै बचाऊ बचाऊ भन्दाखेरि तपाईँले उद्धार गर्न नसकेको अहिलेसम्मको सबैभन्दा नालायक गृहमन्त्री हो तपाईँ। राजीनामा हाल्नुहोस्, माफी माग्नुहोस्, किन गोली चलाएको? तपाईँ सधैँभरि गृहमन्त्री हुनुहुन्न, तपाईँ सधैँभरि सत्तामा हुनुहुन्न, यो मुलुक तपाईँको वीरता होइन। बोल्न पाउने अधिकार छ मसँग। सङ्घर्ष आँधी सङ्घर्ष गर्ने, विरोध गर्ने हामीले डिक्लेयर गऱ्यौँ। हामी राजा ल्याउन खोजेका हौँ अभिभावकको रूपमा, कार्यकारी र निरङ्कुशता खोजेको होइन, डेमोक्रेसी खोजेको हो। र बीपीले पनि त्यही भने हो, राजा र प्रजातन्त्र
अनि बिपीले धेरै ठाउँमा डाक्टर साहब बिपीको नाममा भएको आन्दोलनको जिम्मेवारी लिनुभएको छ है। बिपीले
उहाँले गराएपछि त लिनुहुन्छ नि त, राजाले गराएको भए पो लिनु।
राजाले नलिने, राजाले फन्ड पनि दिनुभएको छ भनेर भनेको छ क्या।
फन्ड पनि छैन, गराएको पनि छैन, कसैसँग प्रमाण छ भने ल्याऊ।
राजाले अहिलेसम्म यो यत्रो घटना घट्यो दुःख मनाउ पनि गर्नु भएन भनेर लिइरहेका छन् नेताहरू।
दुःख मनाउ गर्नुभयो कि होइन? उहाँलाई यो विगत 18 वर्षमा उहाँले काहीँ केही गरेको थाहा छ तपाईँहरूलाई? सजिलै राजगद्दी छोडेर हिँड्नुभएको होइन? यसरी मान्छे मार्दा हुँदो रहेछ त, व्यवस्था जोगिँदो रहेछ त। यो त उहाँलाई पनि आइडिया थियो होला त। 8-10 हजार मान्छे मारिदिएको भए त उहाँहरूको आन्दोलन त दबिन्थ्यो। एक अर्को कुरो, नेपालमा गणतन्त्र ल्याएको त इन्डियाले पो रहेछ त। अहिले त भने त उनीहरूले के बक्सी भन्ने हुनुहुन्छ एकजना निकै चर्चित मान्छे हो इन्डियाको, त्यो जुङ्गा अलिकति सेतो भएको, के बक्सी नाम बिर्से हजुर, जेडी बक्सीले भनिसक्नुभयो नेपालमा माओवादी जनयुद्ध भएको चाहिँ इन्डियाको सपोर्ट थियो, ट्रेनिङ यहीँबाट पाए, हामीले उनीहरूलाई पालेर राख्यौँ, यहीँबाट मान्छे पठाइदिएको हो, हतियार पठाइदिएको भनिसके। उनीहरूले ल्याइदिएको रहेछ गणतन्त्र। गणतन्त्र कहाँ आउने रहेछ? यहाँ प्रचण्ड आफैले भने हाम्रा मात्रै बुताले हुने थिएन, इन्डियाको सपोर्ट भनेर त प्रचण्डले स्वीकारे।
उहाँले के भन्नु भने मेरो हिरो रोल ज्ञानेन्द्र शाहको भिलेन रोलले आयो नेपालमा गणतन्त्र भनेर भन्नु।
हजुर हो, गणतन्त्र राजाले जनताले यदि त्यही खोजेको हो भने मैले छोड्दा मुलुकमा राम्रो हुन्छ, मुलुक उँभो लाग्छ, मुलुकमा शान्ति छाउँछ भनेपछि राजाले छोडिदिएको हो नि त।
भनेपछि राजाले पैसा तिर्नु न डाक्टर साहब महानगरको।
सजिलै गद्दी त्यागेर गएको विश्वमा इतिहासै छैन, कि मर्छन् कि मार्छन्,
त्यसो भए बालेनले तिराउने जरिमाना पूर्व राजाले तिर्नु न डाक्टर साहब।
तिर्नै हुन्न। पैसा उठिसक्यो त, युवाहरूले पैसा उठाइसके त। बालेन्द्र शाह गजडी रहेछ, त्यो पैसा हामी तिर्छौँ भनेर उहाँको विरुद्धमा युवा गइसके। मलाई पनि विश्वभरिबाट युवाहरूको फिडब्याक आउँछ।
अनि बालेनले गाँजा खाएर नै त्यो जरिमाना लेखा हो,
गाँजा खाए कि रक्सी खाए त्यो खान्न त अब के खान्छन् त्यो मलाई थाहा छैन, तर त्यो पत्र कटाइको स्टाइल हेर्दाखेरि ऊ होसमा छैनन्, बेहोसीमा लेखेको पत्र हो त्यो। उनले पनि पठाएको हो कि होइन?
कसरी बेहोसी हो भन्ने पुष्टि हुन्छ डाक्टर साहब?
होइन, उनले पनि पठाएको हो कि होइन? किनभने ऊ त एक्लै छन् त्यहाँ स्वतन्त्र उम्मेद्वार। महानगरपालिकामा त सबै पार्टीका लिने हो, त्यसकारण तपाईँको नामबाट गएको हुनाले मेयरलाई जस जिम्मेवारी उहाँले लिनुपर्ने हुनाले तपाईँ अहिले पनि ढिलो भएको छैन।
होइन, तर त्यसको जिम्मेवारी त उहाँले नै लिने हो, किनभने मेयर हो, जिम्मेवारी उहाँले लिनुपर्छ।
त्यो पत्र नवराज सुवेदीपट्टि लगाउनुहोस्, त्यो पत्र दुर्गा प्रसाईपट्टि लगाउनुहोस्, अथवा आन्दोलनको जसलाई लेखे पनि भयो, कसै न कसैलाई भेटिहाल्नुहुन्छ। त्यो पत्र पनि बुझ्छौँ, हामीहरू नै बुझ्छौँ। तपाईँले तोकेको पैसामा ब्याज हालेर हामी नगरपालिकालाई तिर्दिन्छौँ र हामी अनुशासनमा बस्छौँ। तर एउटा निर्दोष व्यक्तिलाई त्यसरी दोषी करार गर्न जसरी दलहरू लागेका छन् त्यसैको पछाडि तपाईँ लाग्नुभयो र माफी माग्नु भएन भने हिसाब किताब नेपाली जनताले गर्छन्, जनतालाई छोडिदिउँ।
यो भित्रको अन्तर्य के हो डाक्टर साहब? जस्तो दलहरूले पनि यो आन्दोलनको नायक खलनायक ज्ञानेन्द्र शाह भन्ने, तपाईँले भनेअनुसार यो बालेन शाहले पनि ज्ञानेन्द्र शाह नै देखाउनु खोज्ने, यो सबै गराएर के देखाउन चाहन्छन् बालेन शाह र दलहरू? त्यसो भए सरकार के देखाउन चाहन्छ?
होइन, गणतन्त्र बलियो छ हल्लिँदैन भनेर जनतालाई एउटा भ्रम सिर्जना गराउन सफल भए।